झापाको बिर्तामोड नगरपालिका 10 सैनिक मोडको अल इन वान क्लबले प्रथम प्रदेश स्तरीय महिला गोल्डकप फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। वैशाख 9 गतेदेखि 16 गतेसम्म हुने प्रतियोगितामा 8वटा टिमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगितामा झापा, इलाम, ताप्लेजुङ, सुनसरी, मोरङ, धनकुटा, उदयपुर र सप्तरी जिल्लाका टिमको सहभागिता रहने आयोजक क्लबका अध्यक्ष कृष्ण योन्जनले जानकारी दिए। महेन्द्र ज्योति माविको खेल मैदानमा आयोजना हुने प्रतियोगिताको तयारी तीव्र रूपले अघि बढाइएको आयोजकले आइतबार आज पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। झापा जिल्ला फुटबल सङ्घको प्राविधिक सहयोग रहने प्रतियोगिताको विजेताले 2,02,000 र उपविजेताले 1,01,000 रुपैयाँ पुरस्कार पाउने योन्जनले जानकारी दिए। प्रत्येक खेलको प्लेयर्स अफ the म्याचलाई 3,000 रुपैयाँ प्रदान गरिने उनले बताए। सेमी फाइनलको प्लेयर्स अफ the म्याचलाई 4,000 तथा फाइनलको हरेक विधामा प्लेयर्स अफ the सिरिजलाई जनै 5,000 रुपैयाँ पुरस्कार दिने योजना रहेको आयोजक क्लबका सचिव रोशन खरेलले जानकारी दिए। प्रतियोगिता सम्पन्न गर्न 14,42,000 रुपैयाँ खर्च हुने अनुमान गरिएको उनले बताए। कार्यक्रममा झापा जिल्ला फुटबल सङ्घका अध्यक्ष भगीरथ आले मामा, बिर्तामोड नगरपालिका 10 का वडा अध्यक्ष दुर्योधन गुरुङ, बिर्तामोड नगर खेलकुद विकास समितिका उपाध्यक्ष सन्तोष गुरुङ लगायतले बोल्दै प्रतियोगिता सम्पन्न गर्न सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। पत्रकार भेटघाट कार्यक्रममा वडा सदस्य धनमाया श्रेष्ठ, पृथ्वी बस्नेत लगायतको उपस्थिति रहेको थियो।